देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। राधां कृष्णस्वरूपां वैः कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्भगवद्गीता प्रथम अध्याय 38औं श्लोक। यदप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। श्रीमद्भगवद्गीता प्रथम अध्याय 29 श्लोक। र कथं न गेयमस्माभिः, कथं न गेयमस्माभिः पापादस्मान्निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। अर्जुनमा एक प्रकारको विषाद उत्पन्न भइसकेको छ। जब विषाद हुन्छ मान्छेमा तब तर्क कुतर्क वितर्क धेरै आउँछन् मनमा। तर्कना भन्छन् नेपालीमा, मान्छेको मनमा तर्कनाहरू आउँछन्। अर्जुनले पनि अन्तर्संवाद गर्दैछन् र जुन जुन विचारहरू मनमा आउँदैछन् भगवान श्री कृष्ण समक्ष उनी पोखिँदैछन्। तर यसको सुन्दर पक्ष के हो भने यद्यपि अर्जुनमा विषाद त छ, तर विषाद कसको अगाडि पोखिँदैछ? भगवान श्री कृष्णको अगाडि पढिँदैछ, जुन चाहिँ अकरण करुणालय विश्वका ब्रह्माण्डका नाथ हुनुहुन्छ। श्रीकृष्णको अर्थ नै कर्षण अथवा तान्नु हो। अर्जुन भन्छन् कि यद्यपि लोभले गर्दा चित्त भ्रष्ट भएका यिनी कौरवहरू जुन छन्, यो वंशनाशको दोषबाट उत्पन्न हुने विभिन्न प्रकारका दुर्गुणहरूलाई उनीहरूले देख्न सकिरहेका छैनन्। तर म त त्यस्तो छैन नि। युद्ध हुन्छ, युद्धमा विनाश निश्चित छ। संसारका कुनै पनि युद्धहरूको लेजिमेसी स्थापित हुँदैन। विश्वभरि अहिलेसम्म युद्धकै कारणले 1 अरबभन्दा बढी मान्छे मरिसकेका छन् विभिन्न कालखण्डमा। लाग्छ मनुष्यको जीवन युद्धको लागि बनेको, कति लड्न सकेको, कहिलेकाहीँ त अचम्म लाग्छ। कहिले राज्यको लागि लड्छ, कहिले सम्पत्तिको लागि लड्छ मान्छे, कहिले भोजनको लागि लड्छ, कहिले भोकको लागि लड्छ। सङ्घर्षै सङ्घर्ष। किन लड्ने? ईश्वरले मनुष्यको सृजना युद्ध लड्नको लागि गरेको चाहिँ पक्कै होइन। लोभले गर्दा चित्त भ्रष्ट हुन्छ, यो कुरा सत्य हो। जब मान्छे लोभी हुन्छ, लोभी भइसकेपछि चित्त भ्रष्ट हुन्छ। संसारमा यस्ता अनेकौं कथाहरू छन्, अनेकौं प्रसङ्गहरू छन्, जसले गर्दाखेरिमा लोभी मान्छेले ससाना अपराधहरू गर्छ। मैले धेरै ठाउँमा चाहिँ, म सिङ्गापुर जाँदाखेरिमा एउटा सपिङ मलमा पसेँ, त्यहाँ चाहिँ most stolen things in this mall भनेर एउटा कर्नर बनाइदिया रहेछ। त्यहाँ चाहिँ धेरै चोरिने चिजहरूको राखिया रहेछन्। अनि त्यसो हेरेको तपाईँलाई आश्चर्य लाग्ला, त्यहाँ चाहिँ धेरै चोरिने विषय के थियो थाहा छ तपाईँलाई? त्यो चाहिँ थियो लिपस्टिक। अब सुन्दाखेरिमा अचम्म लाग्ला, तर लोभोपहत चेतस, लोभको कारणले त्यो सानो चिज किन्न पनि त सकिन्थ्यो नि, तर मनले मान्दैन अथवा कहिलेकाहीँ पैसा हुँदैन। अनि के गर्ने भन्दाखेरि लोभोपहत चेतस, जब लोभले अपहत चेतस, जब लोभले चित्त अर्थात् बुद्धिलाई भ्रष्ट गर्छ, भ्रष्ट गर्दा साथ उसले चाहिँ कुकर्ममा मन लाग्छ। ससाना चिजहरूले चाहिँ हाम्रो चित्तलाई भ्रष्ट गर्छ र हामी पथच्युत हुन्छौँ, असल कर्मबाट हामी च्युत हुन्छौँ। र यहाँ असल कुराको कुरा च्युतको कुरा छैन, यहाँ त कौरवहरूको बुद्धि भ्रष्ट हुनाले हामी युद्धमा आएका हौँ। कौरवलाई त थाहा छैन यो वंश नष्ट भइसकेपछि कतिसम्मको चाहिँ खराबी उत्पन्न हुन्छ। हे जनार्दन, कुलको नाशबाट जुन दोषहरू उत्पन्न हुन्छन् त्यसको विचार त हामीले गर्नै पर्छ, किनभने लडाइँ हुन्छ, लडाइँ भइसकेपछि कुल नाश हुन्छ, कुल दीपक भनिन्छ नि। र यो संसारको एउटा नियम के हो भने सबैले आफ्नो कुलको आफ्नो वंशको निरन्तरता चाहन्छ। पशु होस्, मनुष्य होस्, पक्षी होस्, सबैको जुन सृष्टि कार्य हो सृष्टि कार्यको मूल प्रयोजन भनेकै वंशलाई चाहिँ अगाडि बढाउने हो। र खास गरी पुरानो जमानामा त अहिलेको जस्तो वैज्ञानिक साधनहरू पनि उपलब्ध थिएनन् है। र मुख्यतया चाहिँ हाम्रै पनि दसैँ तिहारमा बाबु आशीर्वाद दिँदाखेरिमा आजभन्दा 50-100 वर्ष अगाडि चाहिँ बाबु तेरो सन्तानले डाँडा काँडा ढाकुन् भन्ने आशीर्वाद दिने चलन थियो। र जुन समाजमा तेरो वंश वृद्धि भएपछि भएर डाँडा काँडा ढाकोस् भन्ने आशीर्वाद दिइन्छ, निश्चय नै वंश परम्परा कति महत्त्वपूर्ण हुन्छ। खास गरी हाम्रो वैदिक हिन्दू समाजमा पुत्र पुत्रीलाई चाहिँ वंश परम्पराको निरन्तरताको लागि चाहिँ विशेष गरेर चाहिँ महत्त्व दिइन्छ र त्यही भएर हामीहरू कहाँ नागरिकता पनि दिने चलन चाहिँ वंशजको आधारमा छ। वंशज भने के हो भने कुल परम्परादेखि आइरहेको। र जब युद्ध हुन्छन्, युद्ध भइसकेपछि पुरुषहरू मारिन्छन्, महिलाहरू मात्रै बाँकी रहन्छन्। महिला र पुरुषको संयोग नभइकन चाहिँ वंशवृद्धि हुँदैन। वंशवृद्धि नभइसकेपछि संसार कसरी चल्छ त? र एउटा जब राज्यको लोभको लागि राज्यको सुखभोग गर्न पाइन्छ भनेर यत्रो युद्ध गर्नु चाहिँ उचित भएन। उनी कौरवहरूलाई यसको बोध नहोला, तर हे कृष्ण मलाई चाहिँ यसको बोध छ र यसबाट कति दोष छ भन्ने कुरा पनि मलाई थाहा छ। 40औं प्रथम अध्यायको 40औं अध्यायमा श्लोकमा कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातनाः धर्मे नष्टे कुलं कृष्ण मधर्मोभिभवत्युत। हे कृष्ण, कुलको नाशबाट सनातन कुल धर्म नष्ट हुन्छन् र धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप फैलिने गर्छ। अब यहाँ चाहिँ अर्जुनले धर्मको परिभाषा गर्छन्। के यो धर्मको परिभाषा? यिनको अनुसार चाहिँ धर्म के हो भन्दाखेरि धर्म के हो? कुलको जुन कुल परम्परा अनुसार गर्दै आइरहेका जति हाम्रा कर्महरू हुन्, आचरणहरू हुन्, तिनी सबै धर्म हुन् भन्ने अर्जुनको सोच भयो। र त्यो धर्म कर्मलाई कसले निरन्तरता दिन्छ? वंशले निरन्तरता दिन्छ, वंश वृद्धिले निरन्तरता दिन्छ भन्ने अर्जुनको मान्यता हो। र जसको वंशमा मेनिपुलेसन हुन्छ, वंश भ्रष्ट हुन्छ, अर्थात् वंशको निरन्तरता खण्डित हुन्छ, त्यो वंशमा चाहिँ पाप घुस्छ भन्ने अर्जुनको सोचाइ हो। र कुलक्षये प्रणश्यन्ति, कुलक्षये प्रणश्यन्ति, कुलको क्षय हुँदाखेरिमा नष्ट हुन्छन्। कुलधर्मा सनातन, सनातन कालदेखि अनादिकालदेखि चलेर आइरहेका सनातन कुलहरू नष्ट हुन्छन्। नेपालको धर्म नष्ट हुनुमा कुल धर्म नष्ट हुनु पनि एउटा प्रमुख कारक हो। उदाहरणको लागि सनातन धर्म, जसलाई हामी वैदिक हिन्दू धर्म पनि भन्छौँ, बौद्ध धर्म पनि भन्छौँ, आखिरी यिनी त अनादिकालदेखि परम्परागतदेखि चलिआएका हुन् नि है। वेद प्रणिहितो धर्म, धर्मको रचना गर्ने काम भगवान स्वयंले गर्नुभएको हो र वेदलाई भगवानको स्वरूप मानिन्छ। मान्छेले बनाएको होइन धर्म। वैदिक सनातन धर्मको विशिष्टता के हो भने कुनै पनि आचरण सम्बन्धी जुन नियमहरू छन् मूलतः त्यो अनादि सनातन वेदद्वारा निर्मित भएका हुनाले यसलाई सनातन धर्म भनिएको हो। र हाम्रो जुन कुल परम्परा छ त्यो त्यही वैदिक वेदमा आधारित भएको नाताले यसलाई सनातन वैदिक हिन्दू संस्कृति धर्म भनिएको हो। र अर्जुनका विचारमा यो वैदिक सनातन धर्मको आधार त वेद हो, वेदो धर्म मूले, अर्थात् वेद नै धर्म, धर्मको मूल चाहिँ वेद हो भन्ने कुरा अर्जुनले बुझेका छन्। र वेदले कुल धर्मको निरन्तरतालाई महत्त्व दिन्छ भनेपछि जब युद्ध हुन्छन्, युद्धमा व्यक्तिहरू मारिन्छन्, मारिसकेपछि कुल धर्म पनि त्यो व्यक्तिको समापनसँगै नष्ट भएर जान्छन्। र हे कृष्ण, जब कुलहरू नष्ट हुन्छन्, कुल नष्ट हुँदासाथ धर्मको जो निरन्तरता छ त्यो पनि नष्ट हुन्छ। कृष्ण, त्यस्तो अधर्म चाहिँ हामीले गर्न सक्दैनौँ। अधर्म के रहेछ? यहाँ चाहिँ अर्जुनको परिभाषा हो यो।
अर्जुनको अनुसार चाहिँ अधर्म भनेको त्यो हो जसले कुलको नष्ट गर्छ। बाइबलमा पनि स्पष्ट, बाइबल होस् कुरान होस्, तपाईँले यहाँ मात्रै होइन, वैदिक हिन्दू सनातन धर्ममा मात्रै होइन, उनीहरूले पनि के लेखेका छन्, एकजना व्यक्तिको हत्या गर्नु भनेको सम्पूर्ण जेनेरेसनको हत्या गर्नु हो भनेर प्रष्ट रूपमा कुरानले पनि बोल्छ र बाइबलले पनि बोल्छ। र यहाँ पनि अर्जुनले त्यही कुरालाई दोहोऱ्याइरहेका छन्। धर्मको स्वरूप चाहिँ बडो सूक्ष्म छ। महाराज मनुले धर्मको बारेमा धृति क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम, 10वटा धर्मका लक्षण हुन्छन्। के के हुन्छन् त भन्दाखेरिमा धृति धारण गर्नु, क्षमा, एमनेस्टी भन्छन् अङ्ग्रेजीमा, धृति क्षमा दम, इन्द्रियहरूलाई नियन्त्रण, ये 10वटा धर्मका लक्षण छन्। र जब अर्जुनले धर्मको परिभाषा गरे, उनले एकदमै सङ्कुचित धर्मको परिभाषा गर्दैछन्। यिनले भन्दैछन् युद्धबाट भयभीत भएर आफ्नो स्वार्थ अनुकूलको धर्म व्याख्या। यो चाहिँ अर्जुनले गरेको धर्मको व्याख्या। आफ्नो, उनी मर्न चाहँदैनन्, युद्ध नहोस्, भलै मनमा एउटा करुणा होला, किन युद्ध लड्ने एउटा राज्यको लागि भन्ने होला, तर युद्धको मैदानमा गइसकेपछि अब कुल नष्ट होला, कुल नष्ट होला, हामीलाई पाप लाग्ला भन्ने के धर्मको अनुकूल हो त? प्रश्न यहाँ हो। र जब कुल नै रहँदैन, कुल नै नरहिसकेपछि फेरि कुल धर्मबाट पास कसरी हुन्छ त अधर्म? प्रश्न त्यो हो। त्यही भएर अर्जुनको जुन प्रश्न छ, मूलत अर्जुनको प्रश्न जुन हो, अर्जुनको सोचाइ हो, त्यो मनोगत हो। मान्छेले जब आफू सङ्कटमा पर्छ, त्यो सङ्कटमा उसलाई अथवा उसलाई चाहिँ त्यो कुनै चिजको चित्त बुझेन अथवा त्यो चिजबाट आफूलाई टाढा राख्न चाहन्छ, त्योबाट चाहिँ निस्कन चाहन्छ भने संविधानका लुपहोलहरू खोलिन्छ। नेपालको संविधान हेर्नुहोस् त, नेपालका नियम कानुनहरू खास गरी राजनीतिक नेतृत्वहरूले भने सुनेअनुसार चाहिँ, खास गरी यो त वकिलहरूलाई थाहा हुने कुरा हो, अब हामी सामान्य मान्छेलाई त थाहा हुँदैन, वकिलको संवादमा सुनेको छु, कतिपय निर्णयहरू केवल आफ्नो फाइदाको लागि तिनी लुप होललाई समातेर हुन्छन्। र अर्जुनले पनि आफूलाई त्यो युद्धबाट एस्केप गर्नको लागि कर्तव्यबाट विमुख भइसकेको छ, त्यसलाई चाहिँ आफ्नो कर्तव्यको जो विमुक्त अवस्था हो त्यो विमुक्ततालाई लेजिमेसी दिन, त्यसलाई प्रमाणित गर्नको लागि धर्मशास्त्रको चाहिँ मनोगत व्याख्या गर्दैछन् अर्जुन। प्रथम अध्यायको 41औं श्लोकमा अधर्मा विभवात् कृष्ण, अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय। अधर्म जब बढ्छ, अधर्म बढिसकेपछि धेरै मान्छे त मारिन्छन्। प्रदुष्यन्ति कुलस्त्रिय, कुलका स्त्रीहरू प्रदूषित हुन्छन्, अर्थात् उनीहरू चाहिँ अनाचारमा लाग्छन्। इल्ली सल अथवा धर्मशास्त्रले निषेध गरेको तरिकाले उनीहरूमा शारीरिक सम्पर्क हुन्छ। त्रिषु दुष्टासु वार्ष्णेय, हे कृष्ण, जब दुष्टहरूसँग अर्थात् परपुरुषसँग ती विधवा स्त्रीको संयोग हुनेछ, जायते वर्णशङ्कर, वर्णशङ्करहरू उत्पन्न हुनेछ। अर्जुनको चिन्ता, हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् र हे वार्ष्णेय, स्त्रीहरू दूषित हुँदा वर्णशङ्कर उत्पन्न हुन्छन्। अर्जुनले चाहिँ भविष्यको कल्पना गर्दैछ। वैदिक शास्त्रहरूमा धर्म वर्णशङ्कर जुन सृष्टि छ त्यसलाई चाहिँ धेरै उचित मानिँदैन। यद्यपि वैदिक धर्मशास्त्रहरूमा पनि वर्णशङ्कर सृष्टिको प्रावधान रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित हुन्छ। शङ्करो नरकायैव कुलगणानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रिया। हे कृष्ण, जब कुलकी स्त्रीबाट, पतिव्रतबाट भ्रष्ट भएकी स्त्रीहरूबाट सन्तान उत्पन्न हुन्छन्, परपुरुषबाट सन्तान उत्पन्न हुन्छन्, त्यो चाहिँ वर्णशङ्कर हुन्छ। मनुस्मृति होस् चाहे याज्ञवल्क्य स्मृति होस्, धेरै प्रकारका 75-76 थरीका चाहिँ वर्णशङ्करहरूको चाहिँ वर्णन आउँछ र तिनी वर्णशङ्करहरू मूलतः वैदिक संस्कृतिमा वर्णशङ्करहरूलाई चाहिँ मूलाधारको अधिकार प्राप्त छैन। र जब वर्णशङ्करहरू उत्पन्न हुन्छन् कृष्ण, शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेसां लुप्त पिण्डोदक क्रिया। अनि वर्णशङ्करहरू उत्पन्न हुन्छन् र तिनी वर्णशङ्करहरू उत्पन्न भइसकेपछि उनीहरूले श्राद्ध गर्छन्। त्यो श्राद्धले पितृहरूको कल्याण हुँदैन। स्वर्गमा गएका पितृहरू पनि त्यो दोषको कारणले नरकमा जान्छन्। अर्जुनको विचारमा यो युद्धले पुरुषहरू मारिन्छन्, पुरुष मारिएपछि स्त्रीहरू परपुरुषको सङ्गतिमा जान्छन्, परसङ्गति गइसकेपछि सन्तानोत्पत्ति गर्नुपर्ने हुन्छ। सन्तानोत्पत्ति गर्दा हुँदाखेरिमा वर्णशङ्कर हुन्छन् र तिनी वर्णशङ्कर, किनभने अरू त छँदै छैनन्, तिनी वर्णशङ्करहरूले पितृहरूलाई तर्पण गर्दाखेरिमा पितृहरू जुन स्वर्गस्थ छन् तिनीहरू पनि मूलतः नरकमा जान्छन्। हे कृष्ण, त्यस कारणले यो युद्ध उचित छैन। वैदिक सनातन धर्ममा मूलतः पातिव्रत्य धर्मको, एक स्त्री व्रता एक पत्नी व्रता धर्मको बहुतै महत्त्व छ। तर यिनी धर्मका कुराहरू, यिनी आचरणका कुराहरू अर्जुनले भनेको त ठिक छ, तर जुन चिजबाट अर्जुन भाग्न चाहन्छन् त्यस सन्दर्भमा अर्जुनको भनाइ मूलतः धर्म विपरीत छ। यसको अर्थ के हो भनेदेखि प्रत्येक परिवारको कर्तव्य सदाचारमय जीवन बिताउने, सदाचारमय जीवन बिताउने, पति पत्नीको बिचमा स्वजातीय विवाह गर्नुपर्ने। आजभोलि त लभ म्यारेज, मियाँ बीबी राजी तो क्या करेगा काजी भनिदिन्छन् होइन। धर्मको कुरा गर्यो भने ए this is the natural thing भन्छन्। ठिकै छ, नेचुरल थिङ होला, बट जब नेचुरल थिङ बिग्रन्छ नि त्यो चाहिँ इननेचुरल हुन्छ। अर्जुनका यी मनोगत भनाइहरूको पुनः हामी व्याख्या गर्ने नै छौँ। यहाँहरूको जीवन कल्याणमय होस्, भगवानका चरण कमलमा भक्ति प्राप्त होस्। नमस्कार।